तपाईँहरूलाई थाहा छ, जब कुनै केटाको बाहिर अफेयर चल्छ भने केटा र केटीमा फरक के हुन्छ भने, केटीको अफेयर चल्दा के हुन्छ र केटाको अफेयर चल्दा के हुन्छ भने, केटाको बाहिर कुनै केटीसँग अफेयर चलेछ भने उसले कुनै हालतमा पनि आफ्नो घरको बुढी छोड्दै छोड्दैन। बरु त्यो केटीलाई छोड्छ तर आफ्नो घरको बुढीलाई छोड्दैन। 1% कुनै होला नि त्यसरी छोड्ने, नत्र 99%ले कुनै पनि केटाले आफ्नो घरको बुढी छोड्दै छोड्दैन। जतिसुकै त्यो आफ्नो गर्लफ्रेन्ड कमाउने होस् न, आफ्नो बुढीभन्दा पनि कमाउने होस् के, एकदमै कमाउने राम्री होस्, तर पनि उसले त्यो आफ्नो गर्लफ्रेन्डलाई, त्यो अफेयर चलिरहेको केटीलाई छोड्छ तर आफ्नो घरको बुढीलाई छोड्दै छोड्दैन। र केटीमा फरक के छ थाहा छ? केटी मान्छेको कुनैसँग अफेयर चलिरहेको छ भने उसले आफ्नो घरको बुढो, बच्चा बच्ची, फ्यामिली पुरैलाई छोड्छ क्या। उसले सिर्फ त्यो केटा मात्र मेरो लाइफ हो भनेर सोचेर हिँड्छ क्या। अनि त्यो बच्चा बच्चीलाई नै आँखा चिम्लेर छोड्छ क्या। जबकि आफ्नो श्रीमान त्यो केटाभन्दा पनि एकदमै राम्रो कमाउने, ह्यान्डसम, सबै चिज छ हुँदा हुँदै पनि, तर पनि के माया अन्धो हुन्छ भने जस्तै, अन्धो नै हुन्छ होला त भने जस्तै, त्यत्रो राम्रो कमाउने श्रीमान, राम्रो लुक्समा पनि राम्रो हुँदा हुँदै पनि तर श्रीमानलाई छोडेर ऊ सर्लक्क बच्चा बच्चीलाई छोडेर त्यो केटासित जान्छ क्या। श्रीमान केटा र केटीमा फरक यो हो के। केटालाई घरको बुढी बाहिर अफेयर जति नै राखौँ घरको बुढी नै राख्छ उसले साथमा, जतिसुकै जेसुकै गर। तर केटी मान्छे जब बाहिर अफेयर चल्यो भने उसले छोड्ने आफ्नो घरको बुढो हो, तर बाहिरको केटालाई उसले छोड्दैन, उसको साथ दिएर हिँड्छ क्या, आफू साथ लिएर बच्चा पनि छोडेर हिँड्छ क्या। तेरो माया अन्धो हुन्छ अरे क्या, तर यस्तो अन्धो माया के काम होइन। जय नेपाल।